सुरु गर्न गइरहेका छौँ।
माध्यमिक विद्यालयमा चाहिँ
यसमा हामीले तपसिल अनुसारको जिम्मेवारीलाई बाँडफाँड गरेका छौँ। हाम्रो हाजिरी जवाब कार्यक्रममा पालो निर्धारण वन्दना विश्वास, अङ्क टिपोट।
आँटेको हो।
अवश्य पनि भुलमा पुगिन्छ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न निकाय तथा सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, निर्णयको तराजु लिएर निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, समयलाई पनि मध्यनजर गर्दै समय हेरी साथ दिनुहुने समय सूचकज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरु गुरुआमा तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री सिंहदेवी माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा ममता भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यही मिति 2081 साल फागुन महिनाको 26 गतेका दिन विद्यार्थीका पढाइका साथसाथै चौतर्फी विकासमा समेत अघि बढुन् भन्ने धारणाले आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा भाग लिएर सहभागीकै रूपमा आफ्नो धारणा प्रस्तुत गर्न पाएकोमा आफूले आफूलाई निकै गौरवान ठानेकी छु र यहाँ आयोजना गर्नुहुने आयोजकप्रति मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय परिवारको तर्फबाट हार्दिक कृतज्ञता जाहेर गर्दै म आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको हाम्रो यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ व्यक्तित्व विकासमा सङ्गतको प्रभाव। महोदय, एउटा उखान छ, सङ्गतले गुण लाग्छ, सङ्गतले दोष। यसको अर्थ हाम्रो व्यक्तित्व, बोलाइ, सोचाइ, व्यवहार र भविष्य हाम्रो सङ्गतले निर्धारण गर्दछ। व्यक्तित्व विकास प्रत्येक व्यक्तिको जीवनको एक महत्त्वपूर्ण पक्ष हो। जन्मदेखि मृत्युसम्म हाम्रो व्यवहार, चालचलन, आदतहरू निरन्तर रूपमा परिवर्तन भइरहन्छन्। यो परिवर्तन विभिन्न कारकहरूको प्रभावले गर्दा हुने गर्दछ, जसमध्ये सङ्गत सबैभन्दा महत्त्वपूर्ण कारक हो। सङ्गतका प्रभाव दुई किसिमका हुन्छन्, जसमध्ये एउटा सकारात्मक र अर्को नकारात्मक। सकारात्मक र सही व्यक्तिको सङ्गतले हाम्रो सकारात्मक सोच, आत्मविश्वास, परिश्रम गर्ने बानी र नैतिक गुणहरूमा विकास गराउँदछ भने खराब सङ्गत यसले हामीलाई नकारात्मक सोच, आलस्यता, गैर जिम्मेवारीपन र विभिन्न विकृति आदतहरू निम्त्याई हाम्रो क्षमतामा ह्रास ल्याउन सक्दछ। सङ्गत भनेको केवल मित्रता वा सँगै बस्ने, सँगै सहकार्य गर्ने व्यक्तिहरू मात्र होइनन्। यो त हाम्रो वरपर रहेका सम्पूर्ण वातावरण, शिक्षक, साथीभाइ तथा समाजसँगको अन्तर्क्रिया हो। मानिसले जसरी आफ्नो खानपानमा ख्याल गरी शारीरिक स्वास्थ्य सुधार गर्न सक्छ, त्यसरी नै आफ्नो सही साथीहरूको सङ्गत गरेर मानसिक र चारित्रिक विकास पनि त गर्न सक्छ। व्यक्तित्व विकास भन्नाले कुनै पनि व्यक्तिको शारीरिक, मानसिक, सामाजिक, भावनात्मक र नैतिक गुणहरूको वृद्धिलाई जनाउँदछ र नैतिक गुणहरूलाई जनाउँदछ र यी प्रत्येक व्यक्तिहरूको आफ्आफ्नै जन्मजात गुणहरू हुन्छन्, तर समय, अनुभव, शिक्षा र सङ्गतका आधारमा तिनको तिरस्कार पनि हुन सक्छ। जस्तै सामाजिक विकास, शारीरिक विकास, मानसिक विकास, सामाजिक विकास, भावनात्मक विकास र नैतिक गुणहरू। यी पाँच पक्ष, यी छ पक्षहरू पनि विभिन्न कारकहरूको प्रभावले गर्दा विकसित छन्, तर पनि यी र म अन्त्यमा गएर के भन्न चाहन्छु भने सङ्गत भनेको व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो। सही सङ्गतले सफल बनाउँछ भने गलत सङ्गतले पतन गराउन सक्छ। त्यसैले सही सङ्गतको छनौट गरौँ र आफ्नो जीवनलाई सार्थक पार्दै, व्यक्तित्वलाई सार्थक पार्दै आफ्नो जीवनलाई निखारौँ भन्दै मेरा यी दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
भन्छु भने
व्यक्तित्वको वास्तविक रूप मानिसको विचार, भावना, आचरण र चरित्रको प्रतिबिम्ब हो र सङ्गत हाम्रो आसपासको व्यक्ति, परिवेश र समाजसँगको हाम्रो सम्बन्ध हो। त्यसैले सङ्गतले मानिसलाई व्यक्ति र समाजसँग अनुकरण गर्ने र आत्मसात गराउने कार्यमा सहयोग गर्दछ। सभाध्यक्ष महोदय, मानिसले आफ्नो परिवारबाट अरूको आदर सम्मान गर्न सिक्छ, शिक्षकबाट जीवनमा केही बन्न र राम्रो नराम्रो छुट्याउन सिक्छ र उसले समाजबाट सहयोग र सहकार्यको बारेमा सिक्छ। तर तपाईँले कहिले सोच्नु भएको छ किन एउटै परिवारमा हुर्केका, एउटै परिवेशमा बढेका दुई व्यक्तिको व्यक्तित्व, चरित्र र व्यवहार एकदमै फरक किसिमको हुन्छ?
गयो नि त भक्ति त गलामा यहाँ चुप लाग्यो। म सुरुमा पढ्दा यस्तै हो त, तिन नम्बरतिर पढेको भए
किन उनीहरूको सोच र विचार एकै किसिमको हुँदैन? यी प्रश्नहरूको जवाफ सङ्गतको प्रभावमा नै छ।
कसरी साथ दिनु पर्यो नि त्यो।
जब हामी महत्त्वाकांक्षी, सच्चा र समयनिष्ठ व्यक्तिहरूसँग बस्छौँ, हामी उनीहरूको व्यवहारलाई अँगाल्छौँ
साउन्ड सिस्टम चाहिँ के हो यस्तो?
यो भएन, यो साउन्ड सिस्टम।
र उनीहरू जस्तै सकारात्मक सोच राख्न प्रेरित हुन्छौँ। तर जब हामी आलसी, झुटो र अहङ्कारी व्यक्तिसँग बस्छौँ वा घुल्छौँ, हामी उनीहरूको व्यवहारलाई अँगाल्छौँ र उनीहरू जस्तै आलसी र अहङ्कारी बन्न पुग्छौँ।
खोइ यो हेड सर कहाँ गयो यहाँको? यो के हो यो चरचर र चुरचुर?
सभाध्यक्ष महोदय, हाम्रो महान ग्रन्थहरूमा पनि लेखिएको छ कि सङ्गात सज्जनता यति सङ्गात दुर्जनतापि च काक कृष्ण पिक कृष्ण को भेद पिक काकयो। अर्थात् सज्जनको सङ्गतले मानिसमा सज्जनताका गुणहरू ल्याउँछ भने दुर्जनको सङ्गतले मानिसमा दुर्जनता वा खराब आचरण ल्याउँछ। जसरी काग र कोइली दुवै काला रङका हुन्छन्, तर कोइलीले मिठो स्वरमा गीत गाउँछ भने कागले झर्को लाग्दो कराउँछ।
सेकेन्ड त ल्याएन।
त्यसरी दुवै मिल्दाजुल्दा भए पनि उनीहरूको स्वभावमा सङ्गतले ठुलो परिवर्तन ल्याउँछ।
गणेश सरले गद्दार गराउने, सरले गद्दार गराउने, उत्तर।
यसबाट हामीले के थाहा हुन्छ कि हामी बाहिरबाट जति नराम्रो भए पनि हामीले असल सङ्गत, राम्रो सङ्गत गर्न सक्यौँ भने हामी जीवनमा सफल बन्न सक्छौँ र हाम्रो बाहिरी रूप राम्रै भए पनि हामीले असल सङ्गत गर्न सकेनौँ भने हामी जीवनमा सफल बन्न सक्दैनौँ।
आएको क्वेसन फ्याटफ्याटी भन्दैन त।
सभाध्यक्ष महोदय, सङ्गतले हामीलाई जीवनका पाठहरू पनि सिकाउँछ। राम्रो सङ्गतले हामीलाई सहनशीलता, सहकार्य र सम्मान जस्ता सामाजिक गुणहरू सिकाउँछ भने नराम्रो सङ्गतले हामीलाई आलसी र अहङ्कारी बनाउँछ। हाम्रो स्वास्थ्य पनि सङ्गतमै निर्भर रहेको हुन्छ। जब हामी असल व्यक्तिको सङ्गतमा हुन्छौँ तब हाम्रो मनले सकारात्मक सोचहरू मात्र उत्पन्न गर्छ र तर जब हामी नराम्रो व्यक्तिको सङ्गतमा हुन्छौँ तब हाम्रो मनले नकारात्मक मात्र सोच सोच्छ र हामी जीवनमा कहिले सफल बन्न सक्दैनौँ।
हाउभाउ भएन त।
सभाध्यक्ष महोदय, अन्त्यमा म यो भन्न चाहन्छु कि राम्रो सङ्गत हाम्रो जीवनको सफलता हो भने नराम्रो सङ्गत हाम्रो पतनको कारण हो। जब हामी राम्रो सङ्गत गर्छौँ, उनीहरू जस्तै सोच्न प्रेरित हुन्छौँ र ठुला ठुला मुकामहरू हासिल गर्न सक्छौँ।
जनार्दनले लान्छ भेजेछ।
तर हामीले नराम्रो सङ्गत गऱ्यौँ भने जीवनमा कुनै पनि ठुलो मुकामहरू हासिल गर्न सक्दैनौँ। त्यसैले हामीले राम्रो र नराम्रो व्यक्तिको सङ्गतलाई छुट्याउन सक्नुपर्छ र राम्रो सङ्गत मात्र गर्नुपर्छ भन्दै म आफ्ना दुई भनाइहरू यहीँ।
मेरो यो फर्स्टमै परेर बिग्रेको, अस्तिदेखि स्कुलमा पनि फर्स्ट कि फर्स्ट परेन नि रोज्दा
जस्तो साथ साथ त्यस्तै बन्छ मन। फुलसँग बस्दा सुवासित हुन्छ, काँडासँग बस्दा सुवासित घाइते हुन्छ। सकारात्मक सोचको बाटोमा हिँड, नकारात्मकबाट टाढा निरन्तर। सङ्गतको छनौट गर बुद्धिजीवीले, व्यक्तित्व चम्किन्छ उज्यालोतिर। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न तह र तब्काबाट पाल्नुभई मञ्चमा आसीन अतिथि महानुभावज्यूहरू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरू, निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, समयको महत्त्व बुझाउन बस्नुभएका समय पालकज्यूहरू, विभिन्न विद्यालयबाट आउनुहुने शिक्षक शिक्षिकाज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी, शिक्षाप्रेमी, समाजप्रेमी एवं सम्पूर्ण महानुभावहरूमा म श्रीमूर्ति महेश्वर माध्यमिक विद्यालय कोलचौकी कक्षा 10 मा अध्ययनरत छात्रा सदीक्षा काफ्लेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
छिटो भनेको आत्तिहाल्यो।
सर्वप्रथम त म यस आयोजक संस्थालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने आज यस वक्तित्व कला प्रतियोगिता आयोजना गरी हामी विद्यार्थीको व्यक्तित्व विकास गर्न र मलाई आज यस वक्तित्व कला प्रतियोगितामा सहभागी हुने सुवर्ण अवसर दिनुभएकोमा आयोजक संस्था श्री राम मावि गणेशलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको वक्तित्व कलाको विषय रहेको छ।
2 घन्टा लाग्छ बाटो। छैन, पेडा पेडा साह्रै।
धेरै त देखायो, उँभो फर्किनु पर्थ्यो होइन?
सफल चाहिँ है हाम्रो यो बहिनी पुरै सेन्चुरी गर्न सफल बहिनी। हाम्रो यो आले श्रीसिंहदेवी माध्यमिक विद्यालय आले चाहिँ हाम्रो महालक्ष्मी नगरपालिका 9 नम्बर वडाले आयोजना गरेको विभिन्न अतिरिक्त क्रियाकलापहरूमा सबैभन्दा 9 नम्बर वडा मध्ये प्रथम स्थान हासिल गरेको छ होइन, विभिन्न विधामा सफल बहिनी। त्यस्तै गरी ह्याट्रिक गर्न सफल, यता हेलो होमराजी ह्याट्रिक गर्न सफल होइन, प्रायः दोस्रो त धेरै नै हुनुभएको छ होइन। ल सेन्चुरी गर्न सफल र हाम्रो डम्बरबहादुर भण्डारी हाम्रो श्रीसिंहदेवी माध्यमिक विद्यालयले चाहिँ एकदमै 9 नम्बर वडामा चाहिँ सबैभन्दा विभिन्न विधामा प्रथम स्थान भएको छ होइन। प्रथम द्वितीय गर्दै गर्दै 9 नम्बर वडा मध्ये सबैभन्दा राम्रो नतिजा निकाल्न सफल भएको छ। वडाले गराएको यस विभिन्न विधाको खेलकुद कार्यक्रममा।